Hello guys, welcome back to new episode हैन। न्यू एपिसोडमा आज भने तपाईलाई अरू बेला त मैले विभिन्न किसिमका न्युजहरू हाल्ने गर्दथेँ, आज भने चाहिँ तपाईलाई स्याड न्युज लिएर आएको छु। के विषयमा भने अहिले हालसालै एउटा न्युज आएछ। न्युज चाहिँ के भने गाइस है, तपाईँले देख्नुभयो होला। त्यो न्युज चाहिँ जेसिका भन्ने एउटा छोरी मान्छेको डल्फिनको कारणले गर्दा डेथ भइसकेको छ। तपाईँले त्यो कुरा थाहा पाउनुभयो होला हैन। त्यो के भएर डेथ भयो भन्ने विषयवस्तुमा कुरा गर्नको लागि अब म गइरहेको छु। आउनुहोस्, पहिला यो भिडियो हेरौँ, त्यो पछाडि फेरि यो भिडियोलाई कन्टिन्यू गरौँला। गाइस, तपाईँले यो भिडियो हेर्नुभयो, यो भिडियो हेरेपछि तपाईँलाई के लाग्यो? कहिले पनि तपाईँको घरमा पालेको जनावर या कुनै चिज भनौँ, बिरालो भयो, कुकुर भयो, अनेकौँ जनावरहरू हामीले पाल्छौँ, त्यो खान पाउँदा मात्रै आफ्नो नजिक हुन्छ क्या। जस्तै कस्तो हुन्छ भने बिरालोलाई तपाईँलाई मिठो मिठो खाना दिनुभयो भने ऊ तपाईँको प्यारो बन्छ, यदि खाना दिनु भएन भने त्यो अर्कोतिर जान्छ क्या, होइन, चाहे कुकुर होस्। तर त्यो दिन पनि जेसिकाको चाहिँ त्यही भएको रहेछ क्या, त्यस्तै भएको रहेछ। त्यो डल्फिन खान पाएको थियो कि थिएन, उसको पेट भरेको थियो कि थिएन। हामीले जान्नुपर्ने डल्फिन चाहिँ तपाईँको पानीमा त बस्छ, तर पानीमा बसे पनि उसले साना साना माछा खान्थ्यो। अब त्यो सादा पानीमा उसले के खान पायो र? पाएन होला सायद, त्यही भएर नि उसले भोकको झकमा त्यो गरे कि भन्ने। अब फेरि जेसिका को हुन् भन्दा चाहिँ जेसिका चाहिँ सानैदेखि तपाईँको ऊ चाहिँ सानैदेखि चाहिँ जेसिका चाहिँ कस्तो भने एनिमल लभर हो। जेसिका एनिमल लभर हो, जसले एनिमल लाई धेरै माया गर्थिन्। तर उसको यति लाभ बढ्यो कि उसँग डल्फिनसँग, उसले सबैभन्दा प्यारो चाहिँ डल्फिनलाई ठान्न थालिन्। ऊ जेसिकाले भनेको कुराहरू सबै मान्ने क्या डल्फिनले चाहिँ। अब मान्छेहरू जति पनि त्यहाँ हेर्न जान्थे तिनीहरूलाई चाहिँ छक्कै पर्थ्यो क्या उनीहरू चाहिँ जेसिकालाई देखेर। जेसिकाले बोलाउँदा आउने अनि जा भन्दा जाने, उसलाई उठाएर फ्याल्ने, माथि फ्याल्ने काम पनि जेसिकालाई गर्थ्यो डल्फिनले। तर के भइदियो भने जेसिकाको त्यो दिन चाहिँ जेसिकाको परिवार पनि आउनुभएको थियो क्या हेर्नको लागि। त्यो दिन चाहिँ सबैजना परिवार जेसिकाले त्यो गरेको त्यो भिडियोहरू देख्दाखेरि आमा बाबालाई नि हेर्ने कति रहर थियो होला। यत्तिका मान्छेहरूको भिडमा हेरिरहेका हुन्छन्, उसले त्यो डल्फिनसँग नजिक भएर खेलेको सबै कुराहरू उसले देख्थिन् होइन, सबैले देखिरहेको हुन्थ्यो। आमा बाबाले पनि भिडियो मात्रै देख्यो। त्यो दिन चाहिँ उहाँहरूको नै रहर बढेछ क्या हेर्नको लागि, आफ्नो छोरीले त्यसरी डल्फिनसँग नजिक भएर खेलेको म पनि हेर्न चाहन्छु भन्ने त इच्छा हुन्छ जसलाई पनि। हाम्रै छोराछोरीले गऱ्यो भने पनि त्यो तपाईँहरूकै छोराछोरीले गर्दा पनि त्यो इच्छा हुन्छ एकचोटि हेरौँ भन्ने। तर भएछ चाहिँ के भने त्यो दिन बाबा मम्मी नै आउनुभएको अनि जब जेसिका त्यहाँ गइन्, गएपछि डल्फिन चाहिँ ऊ जेसिकाले बोलाएछन्, बोलाउँदाखेरि डल्फिन आएन। अनि फेरि कसो गरेर बोलाएपछि डल्फिन आयो, आउनु त आयो, तर झट्ट डल्फिनले जेसिकालाई तानेर एकैचोटि मुखले पहिला यस्तो थुतुनोमा राखेर लिएर जान्थ्यो भने त्यो दिन चाहिँ झ्याप्पै मुखमा तान्दैछ। तानेपछि चाहिँ के भएछ भने पानीमा भित्र गाड्यो, गाडेर फुत्त माथि फ्याल्दै फेरि माथिबाट फेरि तल झार्थ्यो क्या होइन, तल झाऱ्यो। तल झारेपछि चाहिँ डल्फिन पनि आएन, जेसिका नि आएन। धेरै बेर डल्फिनले लगेर तलै हल्का खान थालेछ। अनि ऊ फेरि डल्फिन चाहिँ धेरै बेर नआएपछि फेरि बाहिर जेसिकालाई माथि फ्यालिदिएपछि माथि फ्यालेर सर्र फ्यालेर सट्टै तल झारेर त ब्लडै ब्लड भएछ क्या। अनि फेरि डल्फिन तल गएर मुखमा पुरै जेसिकाको खुट्टा मात्रै बाहिर थियो कि होइन। त्यो देखेपछि चाहिँ मान्छेहरू सबै आत्तिएर अब त्यहाँ ट्रेनरहरू जेसिकाले दिएको ट्रेनिङ गराएको मान्छेहरू सबै जानुभयो, निकाल्नुभयो। निकाल्दाखेरि हस्पिटल लग्यो, लगेपछि जेसिकाको टोटली डेथ भयो, टोटली डेथ भयो। अब हेर्नुहोस्, आमा बाउ पनि थिए हेर्नका लागि दर्शकमा, त्यत्र हजारौँ व्यक्ति थिए। आफूले पालेर आफूले हुर्काएको जस्तो भनौँ, जेसिकाले त त्यसलाई हुर्काएको सानो थियोदेखि नै उसले त्यहाँ ट्रेनिङ गरेको, उसँग खेलेको, त्यस्तो हुँदा त उसको डल्फिनसँग उसको सम्बन्ध केमा बिग्रियो त्यहाँ छ एउटा। अनि म्यानेजमेन्ट टिमको पनि गल्ती देखिरहेछ कति त, किनभने म्यानेजमेन्ट टिमले किन खाना दिएन डल्फिनलाई, त्यही भएर उसले भोकमा यो गरेको भन्ने भइरहेछ। गाइस, तपाईँलाई कस्तो लाग्यो यो भिडियो? यस्तै भिडियो इन्फर्मेसनको लागि चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियो।